आज हामी एकजना शारीरिक रूपमा अपाङ्ग हुनुभएका व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ दाङको बंगलाचुली गाउँपालिका वार्ड नम्बर 4 गहतेरा निवासी धनेश्वर डाँगी। उहाँको जन्मजात नै यो दुईवटा हात चाहिँ हामी देखिरहेका छौँ। उहाँको हात चाहिँ एकदमै नाजुक अवस्थामा रहेको छ। यद्यपि उहाँको त्यो हात चाहिँ त्यो अवस्थामा रहे पनि उहाँले गर्ने सबै क्रियाकलापहरू चाहिँ सपाङ्ग सरह यानि कि राम्रो मान्छे सरह नै उहाँले काम गर्न सक्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
छोटकरीमा आफ्नो परिचय भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ धनेश्वर डाँगी हो। मेरो ठेगाना चाहिँ बंगलाचुली गाउँपालिका वडा नम्बर 4 गहतेरा दाङ हो।
अनि तपाईँ शारीरिक रूपमा अहिले अशक्त हुनुहुन्छ, हामी देखिरहेका छौँ कि तपाईँका हात चाहिँ एकदमै अनौठो खालको छ। तपाईँले के के काम गर्न सक्नुहुन्छ?
हजुर, मैले काम त अब त्यही हो, आफ्नो काम जो शरीरको लागि चाहिँ म सबै काम गर्छु। मैले खाना खाने बेला पनि चम्मचले खान्छु, आफ्नै कपडा आफै लाउने, आफै नुहाइधुवाइ गर्ने गर्छु। त्यही नै हो। अब लगभग मैले चाहिँ सके जति चाहिँ सबै गर्छु।
अनि अहिले के गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ खास केही गर्दैन, त्यस्तै गाउँघरतिर बस्ने, सानसानो एउटा शिक्षण पेसामा संलग्न छु।
शिक्षण पेसामा संलग्न हुनुहुन्छ।
हजुर।
अनि तपाईँ शिक्षण पेसामा संलग्न हुनुहुन्छ, बालबालिकाहरूलाई सिकाउने क्रममा लेख्नुपर्ने हुनसक्छ, के छ तपाईँले बालबच्चाहरूलाई कसरी अक्षर लेख्न सिकाउनु भएको छ?
हजुर। अब भन्नुपर्दा चाहिँ बालबालिकाहरूलाई चाहिँ अब साना जुन कलमै नसमात्ने जान्ने बालबालिकाहरू हुन्छन् होइन, तिनी बालबालिकाहरूलाई चाहिँ मैले चाहिँ उनीहरूलाई पहिले चाहिँ यसरी समात्ने भनेर एउटा कलम ल्याएर चाहिँ तिनीहरूलाई पहिले समात्न पठाउँछु। अनि समातेपछि उनीहरूले पहिले कहिले अब समात्ने बेला कहिले उल्टो समात्छन्, कहिले अब नजाने हिसाबले समात्छन् होइन। त्यही क्रममा चाहिँ उनीहरूलाई केही लेख्नुपर्ने बेलामा चाहिँ उनीहरूले लेख्न त जानेको त हुँदैन। अनि पहिले उनीलाई समात्न पठाएर चाहिँ मैले चाहिँ उनीहरूको कलम चाहिँ मेरो हातले चाहिँ माथिबाट समातेर यसरी गोलो पार, उसरी गोलो पार, यो लेख भनेर चाहिँ भनिदिन्छु। साना बालबच्चालाई भने अलि ठुला 3-4 क्लास अलि पढ्ने क्लासका विद्यार्थीहरूलाई चाहिँ पाटीमा चाहिँ लेखिदिएर चाहिँ भनिदिन्छु। अनि मौखिक रूपमा पनि भनिदिन्छु।
त्यसरी सिकाइरहनु भएको छ। आज हामी एकजना शारीरिक रूपमा अपाङ्ग हुनुभएका व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ दाङको बंगलाचुली गाउँपालिका वार्ड नम्बर 4 गहतेरा निवासी धनेश्वर डाँगी। उहाँको जन्मजात नै यो दुईवटा हात चाहिँ हामी देखिरहेका छौँ। उहाँको हात चाहिँ एकदमै नाजुक अवस्थामा रहेको छ। यद्यपि उहाँको त्यो हात चाहिँ त्यो अवस्थामा रहे पनि उहाँले गर्ने सबै क्रियाकलापहरू चाहिँ सपाङ्ग सरह यानि कि राम्रो मान्छे सरह नै उहाँले काम गर्न सक्नुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
छोटकरीमा आफ्नो परिचय भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ धनेश्वर डाँगी हो। मेरो ठेगाना चाहिँ बंगलाचुली गाउँपालिका वडा नम्बर 4 गहतेरा दाङ हो।
अनि तपाईँ शारीरिक रूपमा अहिले अशक्त हुनुहुन्छ, हामी देखिरहेका छौँ कि तपाईँका हात चाहिँ एकदमै अनौठो खालको छ। तपाईँले के के काम गर्न सक्नुहुन्छ?
हजुर, मैले काम त अब त्यही हो, आफ्नो काम जो शरीरको लागि चाहिँ म सबै काम गर्छु। मैले खाना खाने बेला पनि चम्मचले खान्छु, आफ्नै कपडा आफै लाउने, आफै नुहाइधुवाइ गर्ने गर्छु। त्यही नै हो। अब लगभग मैले चाहिँ सके जति चाहिँ सबै गर्छु।
अनि अहिले के गर्नुहुन्छ तपाईँ?
अहिले चाहिँ खास केही गर्दैन, त्यस्तै गाउँघरतिर बस्ने, सानसानो एउटा शिक्षण पेसामा संलग्न छु।
शिक्षण पेसामा संलग्न हुनुहुन्छ।
हजुर।
अनि तपाईँ शिक्षण पेसामा संलग्न हुनुहुन्छ, बालबालिकाहरूलाई सिकाउने क्रममा लेख्नुपर्ने हुनसक्छ, के छ तपाईँले बालबच्चाहरूलाई कसरी अक्षर लेख्न सिकाउनु भएको छ?
हजुर। अब भन्नुपर्दा चाहिँ बालबालिकाहरूलाई चाहिँ अब साना जुन कलमै नसमात्ने जान्ने बालबालिकाहरू हुन्छन् होइन, तिनी बालबालिकाहरूलाई चाहिँ मैले चाहिँ उनीहरूलाई पहिले चाहिँ यसरी समात्ने भनेर एउटा कलम ल्याएर चाहिँ तिनीहरूलाई पहिले समात्न पठाउँछु। अनि समातेपछि उनीहरूले पहिले कहिले अब समात्ने बेला कहिले उल्टो समात्छन्, कहिले अब नजाने हिसाबले समात्छन् होइन। त्यही क्रममा चाहिँ उनीहरूलाई केही लेख्नुपर्ने बेलामा चाहिँ उनीहरूले लेख्न त जानेको त हुँदैन। अनि पहिले उनीलाई समात्न पठाएर चाहिँ मैले चाहिँ उनीहरूको कलम चाहिँ मेरो हातले चाहिँ माथिबाट समातेर यसरी गोलो पार, उसरी गोलो पार, यो लेख भनेर चाहिँ भनिदिन्छु। साना बालबच्चालाई भने अलि ठुला 3-4 क्लास अलि पढ्ने क्लासका विद्यार्थीलाई चाहिँ पाटीमा चाहिँ लेखिदिएर चाहिँ भनिदिन्छु अनि मौखिक रूपमा पनि भनिदिन्छु।
त्यसरी सिकाइरहनु भएको छ।
हजुर।
अनि तपाईँको हात चाहिँ त्यस्तो छ, त्यति हामी देख्ने बेला अजीब खालको लाग्छ कि तपाईँले दैनिक कामकाजहरू कसरी गर्नुहुन्छ होला भन्ने एउटा अचम्म लाग्छ। तपाईँ शिक्षण पेसामा पनि हुनुहुन्छ, तपाईँले अक्षर पनि लेख्छु भन्नुहुन्छ। तपाईँले एकचोटि अक्षर लेखेर प्र्याक्टिकल्ली लेखाएर देखाइदिन म अनुरोध गर्छु। एकचोटि लेखेर देखाइदिनुहोस् है त।
हुन्छ, हेर्नुहोस्, म लेखिदिन्छु है।
तपाईँ देखिरहनु भएको छ उहाँले आफ्नो एकदमै त्यो हातको सहाराले कसरी लेखिराख्नु भएको छ। हामी अचम्म पर्न सक्छौँ कि जिन्दगी सङ्घर्षपूर्ण छ। हामी मान्छेहरू जन्मेपछि सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको दौडानमा हामीले धेरै कुराहरू गर्न सक्छौँ भन्ने उहाँको यो अभ्यासबाट चाहिँ हामी प्रमाणित गर्न सक्छौँ। र अब हामी बाँकी कुराहरूलाई सरसर्ती अगाडि बढाउन चाहन्छौँ कि तपाईँको यो जन्मजातै यस्तै हो अथवा के कारणले, अलिकति प्रश्न पारिदिनुहोस् न। तपाईँ यस्तो यो हात चाहिँ जसरी अलिकति अप्रत्याशित रूपमा तपाईँको हात अलिक फरक खालको छ, यो कारण चाहिँ के हो? के थाहा पाउनु भएको छ? आमा बुवाले के भन्नुभएको थियो?
अब हुन त अब जन्मिएको त आफूले आफूले स्वयं देख्ने कुरो त भएन होइन, तर चाहिँ म चाहिँ जब अलि ठुलो भएर चाल पाउने भयो चाहिँ म यस्तो कसरी भयो, मलाई यो किन भएको होला, मेरो हात यस्तो किन भयो, अनि अरू जस्तो भए पनि हुन्थ्यो होला, मलाई किन यस्तो कमजोरी भयो होला भनेर सोध्ने क्रममा चाहिँ अब आमा बुवाहरूले भन्नुहुन्थ्यो जन्मजातै यस्तै हो होइन, तँ चाहिँ कोखैबाट जन्मिने बेला चाहिँ यस्तै जन्मियास्, सायद यो के कारण भयो, कसरी भयो भनेर मैले पछि सोध्ने बुझ्ने क्रममा चाहिँ सायद पोलियोको कमजोरीले गर्दा पनि चाहिँ अपाङ्ग भयो कि भन्ने जस्ता कुरा पनि सुनेँ। चाहिँ म जन्मजातै हो, मलाई घाउ चोटपटक अब एक्सिडेन्ट अथवा मलाई पोलियो उरे केही पनि होइन, मलाई दुख्ने ओर्ने मेरो केही पनि गर्दैन है। सबभन्दा अलिकति दुःख लाग्छ कति बेला चाहिँ यस्तो हात छ, अब अलि अरूहरूलाई हेर्ने बेला चाहिँ नराम्रो त सबैलाई लागिहाल्छ के र, अरू त त्यस्तै हो।
अनि औपचारिक शिक्षाको कुराकानी गरौँ। तपाईँले कति कक्षासम्मको अथवा कहाँसम्म शिक्षा आर्जन गर्नुभएको छ? के छ तपाईँको यो क्रममा शैक्षिक अवस्था अथवा तपाईँको पारिवारिक अवस्था के हो, मलाई अलिकति बताइदिनुहोस् न।
हजुर। मैले चाहिँ अहिले चाहिँ मेरो +2 चाहिँ क्लियर भइसकेको लगभग 2-4 वर्ष भइसक्यो होइन। त्यसपछि अहिले मैले बिएड सेकेन्ड इयर चाहिँ इक्जाम दिँदैछु होइन। अब पढाइ त्यहाँनिरसम्म पुगेको छ। अब त्योदेखि अरू अरू त अब यही घर गाउँमा बस्ने अलिअलि त्यही स्थानीय तहमा चाहिँ अब गाउँघरको चाहिँ पढाइ स्कुल सानो छ, अब प्राइभेट स्कुल, त्यसमा चाहिँ अब अलिअलि थोर्तानो भए पनि आफ्नो क्षमताको चाहिँ गरेको छु।
के लाग्छ, आफू अपाङ्गता भए तापनि आफूले मेहनत गर्यो, सङ्घर्ष गर्यो भने गर्न सकिँदो रहेछ भन्ने फिल भएको छ कि, अथवा तपाईँलाई कुनै म यस्तो छु, मैले कुनै काम गर्न सकेन भन्ने अथवा मैले जीविकोपार्जन गर्न अप्ठ्यारो पर्छ भन्ने के छ, के लागिरह तपाईँलाई?
हजुर। अब सबभन्दा आफूले मन चाहिँ सानो बनाउनु हुँदैन होइन, हिम्मत चाहिँ हार्नु हुँदैन होइन। जस्तो दियो भगवान्ले त्यस्तै सबैले नै भोग्नुपर्छ होइन। सबैले आआफ्नो गर्नुपर्ने आआफ्नो पेसा, अब जसले जे सक्छ त्यही नै गर्ने हो। त्यही भएर चाहिँ मलाई के लाग्छ, अपाङ्ग छु, अब मैले केही गर्न सक्दिनँ, म कसैसँग बोल्न सक्दिनँ, मैले केही चिनेको छैन, केही छैन भन्नुभन्दा, आफै पछि पर्नुभन्दा आफूले केही न गर्न सक्छु, अब म कसरी गर्न सक्छु, आफूले गर्न सक्ने क्षमता के हो भनेर चाहिँ आफू अपाङ्ग पनि चाहिँ आफू छु भनेर डराउने उर्ने भाग्ने चाहिँ गर्नु हुँदैन भन्ने जस्तो लाग्छ होइन। र मेरो तर्फमा भन्नुपर्दा चाहिँ मैले चाहिँ पढाइको हिसाबले चाहिँ सानोतिनो भए पनि शिक्षक पेसा त गएँ, तर मेरो क्षमता र योग्यता अनुसारको चाहिँ राम्रो चाहिँ पेसा अलिकति थोरै सानो तलबमा पनि गरिरहेको छु मैले शिक्षण पेसा होइन। अब एउटा चाहिँ राज्यले चाहिँ अब यस्ता अपाङ्गहरूलाई चाहिँ एउटा कोटाहरूमा जस्तै अब केहीमा चाहिँ विशेष ग्राह्यता दिएर चाहिँ हेर्नुपर्ने हो होइन। हामी जस्ता अपाङ्गहरूलाई चाहिँ विशेष ठाउँ दिनुपर्ने हो भन्ने चाहिँ लाग्छ। क्षमता अनुसारको है, फेरि त्यतिको क्षमता छैन, अब यसलाई चाहिँ अब राम्रै जागिर दिनुपर्छ भनेर त भएन होइन। अब उसले चाहिँ पढाउन सक्ने क्षमता र उसले चाहिँ कति योग्यता छ उसको होइन, योग्यता अनुसारको चाहिँ उसले चाहिँ जागिर चाहिँ दिनुपर्ने हो भन्ने चाहिँ मलाई लाग्छ। अहिलेसम्म चाहिँ सानोतिनो भए पनि चाहिँ एउटा खाने उपाय चाहिँ मेरो छ, तर मैले त्यति राज्यबाट चाहिँ त्यति राम्रो चाहिँ सेवा सुविधा चाहिँ पाएको छैन र पाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
अब के छ आशा? अब राज्य लगायत यो जो भिडियोहरू देखिनुहुन्छ उहाँहरूबाट चाहिँ तपाईँले के अपेक्षा गर्नुहुन्छ? तपाईँलाई के छ अपुग, अथवा मलाई सहयोग गर्ने मान्छेहरूले अथवा देख्ने मान्छेहरूले मलाई यहाँसम्म सहयोग गरिदिने भए हुन्थ्यो भन्ने के छ अपेक्षा तपाईँको?
अपेक्षा त त्यही नै हो। अहिलेसम्म मैले गर्न सक्ने भनेको चाहिँ अब आफ्नो जिन्दगी बनाउनेमा अथवा आफ्नो जीवन अगाडि बढाउने क्रममा चाहिँ मैले हलो सोलो जोत्न चाहिँ सक्दैन होइन, मैले चाहिँ खेती किसान गर्न सक्दैन है। मैले चाहिँ केही न केही अब पढाएर लेखाएर चाहिँ आफ्नो जिन्दगी अगाडि बढाउने हो मेरो क्षमता अनुसारको। र मलाई चाहिँ अब शिक्षण पेसामा चाहिँ आबद्ध हुने चाहिँ मेरो आफ्नो लक्ष्य नै छ। र अब राज्य लगायत अब यति बेला चाहिँ यो भिडियो हेरिरहनुभएका चाहिँ दर्शक साथीभाइहरूलाई चाहिँ अब क्षमता भएको मान्छेलाई र उसको योग्यता छ भने चाहिँ उसले चाहिँ राज्यले चाहिँ राम्रो ठाउँमा अथवा सही ठाउँमा चाहिँ उसको योग्यता अनुसारको चाहिँ जागिर दिन चाहिँ पहल गर्नुहुनेछ। सबै साथीभाइ इष्टमित्र लगायत मलाई चाहिँ माया गर्ने सबै साथीहरूले चाहिँ अब मेरो एउटा आफ्नै भगवान्ले चाहिँ मलाई यस्तो दिए तापनि उसको चाहिँ क्षमता अनुसारको चाहिँ जागिर चाहिँ दिनुपर्छ भन्ने चाहिँ सबैले पहल गर्नुहुनेछ भन्ने चाहिँ मलाई आश लाग्छ। अनि मैले चाहिँ आशा पनि राखेको छु र मैले आग्रह पनि गर्न चाहन्छु।
ठिक छ, यहाँसम्म आइदिनु भयो, यो छोटो समयमा दुई चार कुराहरू राखिदिनु भयो। आगामी दिनहरूमा तपाईँको भविष्यको उज्जवल उज्जवल प्रगतिको कामना गर्न चाहन्छौँ र आगामी बसाइहरूमा पनि तपाईँसँग फेरि कुराकानी गर्ने बाचा गर्दै अहिलेलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, तपाईँले पनि मलाई चाहिँ यो दुई चार शब्द बोल्ने मौका दिएकोमा चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद है। मलाई मनमा रहेका कुराहरू केही यो भन्न अब दिनुभयो है। यस्तै गर्दै चाहिँ मलाई चाहिँ मेरो लुकेर भित्र रहेका चाहिँ मेरो क्षमताहरू चाहिँ मैले बाहिर देखाउन पाऊँ भन्ने चाहिँ मलाई आफ्नो आश लाग्छ। अब यस्तै गरी चाहिँ हजुरहरूले पनि चाहिँ मलाई चाहिँ केही न केही गरेर चाहिँ सपोर्ट गर्नुहुनेछ हजुरको लायसम्म चाहिँ भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्ते।